प्रधानमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच शुक्रबार 1.5 घण्टा भेटवार्ता भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा साँझ 6 बजेदेखि भएको 1.5 घण्टा लामो वार्तामा बजेटको समीक्षादेखि अमेरिकी परियोजना एमसीसी र संविधान संशोधनसम्मका एजेन्डामा छलफल भएको छ। दुई अध्यक्षले शनिबार बिहान 9:30 बजेका लागि पार्टीको सचिवालय बैठक आयोजना गरेको नेकपा प्रवक्ता नारायण काजी श्रेष्ठले बताए। अहिलेका समसामयिक विषयमा आज दुई अध्यक्षबीच छलफल भएको हो। शनिबार बिहान बस्ने सचिवालयका एजेन्डाबारे पनि छलफल भयो, श्रेष्ठले भने। बिहिबार अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले प्रस्तुत गरेको बजेटले समाजवाद उन्मुख बाटो समेटेको भन्दै अध्यक्ष प्रचण्डले खुसी व्यक्त गरेका थिए। पार्टीको स्थायी समिति बैठक पन्छाएर सरकारले नीति तथा कार्यक्रम बजेट प्रस्तुत गर्दै प्रधानमन्त्री ओली अब लिम्पुवा धुरासम्मको भूभाग समेटेर जारी गरिएको नेपालको नयाँ नक्सा अनुसार संविधान संशोधनको तयारीमा छन्। त्यस लगत्तै अमेरिकी परियोजना एमसीसी संसदमा पेश गराउने तयारी बालुवाटारले गरिरहेको स्रोतले जनाएको छ, जसमा पार्टीभित्रै विवाद रहेको छ। बिहिबार नै राजपाका नेता महन्त ठाकुरले संविधान संशोधनको प्रस्ताव संसद सचिवालयमा दर्ता गर्न खोजेपछि संविधान संशोधन गर्ने सरकारको प्रस्तावमाथि चुनौती थपिएको देखिएको छ। शनिबार बिहान बस्ने सचिवालय बैठकले यिनै एजेन्डामा छलफल गर्ने बताइएको छ।